बीजेपीको एमपीले हामीलाई आउटसाइडर भन्यो, यो टक्क पहाडलाई अशान्ति गर्नु खोजेको मात्र हो। थाहा छ कि केन्द्रलाई पहाडमा अशान्ति गरायो भने चाहिँ टिएमसीको एगेन्स्टमा गएर बीजेपीलाई भोट हाल्छ भनेर उहाँलाई पुरै क्लियर छ क्या। त्यसले गर्दा पहाडमा उस्काइरहेको थियो, त्यो प्रोपोकान्डा मात्रै थियो, नथिङ, केही पनि होइन, नथिङ के होइन।
के पनि होइन।
किन गर्नु सक्छ देखोस्, यदि भोलि उनीहरू सक्षम छ, यदि जसले चाहिँ सिलगढीमा चाहिँ दार्जिलिङ हाम्रो भन्ने नारा लगायो नि, पक्का उनीहरू आँटेर खाँट्यो भने चाहिँ दार्जिलिङमा नारा लगाउने चाहिँ म मान्छु, त्यो दिन चाहिँ म मान्छु है, हो पक्का दार्जिलिङ उनीहरूको रहेछ भनेर म त्यतिखेर सरेन्डर गर्छु।
अच्छा, तर भोलिको दिनमा होइन, भोलि
जीवनमा राजनीतिमा एक शब्द बोल्दिनँ म। त्यो सिलगढीमा कराउनु ठुलो कुरो होइन, देखाउँछु दार्जिलिङमा कराएर दार्जिलिङ हाम्रो भन्ने जुलुस गराउँदै हेर्नु।
होइन, त्यो त अब दार्जिलिङ हाम्रो हो भने दार्जिलिङमा त कराउनु होइन, तर तपाईँले भन्नुहुन्छ कि तपाईँको क्षेत्रको सिलगढी डल्लै हो भने तपाईँको चाहिँ एउटा आँट हुनुपर्थ्यो कि त्यहाँ गएर तपाईँले त्यो गर्नु सक्थ्यो। अगर तपाईँको ठिकै छ, मूर्खता सोच्छ, तर त्यो तपाईँले सोचेको मूर्खता चाहिँ होइन, काहीँ न काहीँ गएर त्यहाँ त्यो क्षेत्रमा बसेको नेपालीहरूलाई चाहिँ एउटा प्रकारको साहस पनि आउँथ्यो होला होइन, र आफ्नो एउटा छाती उठाएर हिँड्नु सक्थ्यो होला, त्यो कुरा हो।
यो अनि मूर्खतामा आउँछ होइन, बोल्नु पनि ठुलो कुरा हो नि त। देश विदेशमा
तपाईँलाई चाहिँ त्यो मूर्खता लाग्छ होला, तर त्यसले ठुलो असर हुने थियो।
हरेक जग्गाको गोर्खाले प्रशासनिक प्रेसराइज भयो नि, प्रेसराइज त प्रशासनलाई गर्नुपर्ने हो नि त, त्यहाँको एडमिनिस्ट्रेसनलाई गर्नु, हरेक वर्गले प्रशासन र एडमिनिस्ट्रेसनलाई प्रेसर गर्नु कर्तव्य थियो, सबैले गरेको छ।
तर अब तपाईँले यता सुन्नुहोस् न, होइन ल ठिकै छ, एउटा
सबैले गरेको नतिजा स्वरूप नै आज हाम्रो मान्छेलाई त्यो जग्गामा न्याय भयो, एटलिस्ट एरेस्ट त भयो।
त्यो होइन, त्यो तपाईँको क्षमताको बाहेक थियो, तपाईँको क्षमता यहीँ थियो, तपाईँले यो क्षेत्रमा गर्नु सक्ने थियो, गर्यो, त्यहाँ गर्यो, अर्को कुरा थियो।